युवा संघको अर्को नाम नै गतिशीलता हो, क्रियाशीलता हो। मैले युवा संघको नेतृत्व लिइसकेपछि युवा संघभित्र लामो समयदेखि जुन आन्तरिक विवाद थियो त्यो विवादहरू सबै हल भए र आएकै भोलिपल्टदेखि अहिले मुलुक नेपालकै इतिहासमा सबैभन्दा गम्भीर राष्ट्रिय संकटको अवस्थामा छ। नाङ्गो ढङ्गबाट वैदेशिक हस्तक्षेप भइरहेको छ। भारतीय हस्तक्षेपको विरुद्ध र राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले देशव्यापी रूपमा हस्ताक्षर अभियान सञ्चालन गर्यौं र 6 लाख हस्ताक्षर बुझाउने काम गर्यौं। त्यो बाहेकका हामीले प्रत्येक दिन जसो युवा संघ नेपालका गतिविधि र क्रियाकलापहरू भइरहेका छन्। यो युवा संघ नेपालका सबै साथीहरूको क्रियाशीलता गतिशीलताको कारणले यो अवस्था भएको। नेतृत्व मैले गरेको कारणले त्यो सफलताको बढी जस मैले प्राप्त गर्ने कुरा चाहिँ स्वाभाविकै हो।
भर्खरै तराई मधेसका अलि छेउछाउका जिल्लाहरू पुगेर आउनुभयो, कस्तो रहेछ तराईको अवस्था?
छेउछाउका होइन, तराई मधेस भित्री मधेसमै पुगेर आएँ म। सुनसरीको भित्री भागहरूमा पुगेर आएँ, झापाको भित्री भागहरूमा पुगेर आएँ। ती लगायतका म अहिले 6वटा तराईका जिल्लाहरू पुगेर आइसकेको छु र मधेसको अवस्था काठमाडौँबाट हेरेको जस्तो छैन। खास गरेर अहिले मधेस केन्द्रित दलहरूले कथित आन्दोलनको नाममा जुन ताण्डव नृत्य मचाइरहेका छन् मधेसमा, त्यो चाहिँ त्यहाँ अरू राजनैतिक पार्टीका नेता कार्यकर्ता नपुगेर भ्याकुम रहेको कारणले मात्र त्यो परिस्थिति सिर्जना भएको हो। तर यहाँ त भने जस्तो एकदम भयावह, एकदमै त्यहाँ चाहिँ अरू कोही पनि जानै नसक्ने, सब उनीहरूको कब्जामा भने जस्तो अवस्था छैन।
जस्तै अब तराईलाई केन्द्रित, तराई मधेसलाई केन्द्रित गरेर सुनसरीको हरिवनमा मधेसको विशेष भेला गर्नुभयो।
हजुर।
अब त्यो सर्लाहीको हरिवन त एकदम सेफ साइड हो।
हजुर।
अनि किन त्यस्तो रोज्नु भयो त?
होइन, सर्लाही नै युवा संघ नेपालले रोज्नुको पछाडिको कारण भनेको हामीले त्यही हाम्रो चाहिँ राष्ट्रिय मधेस भेला गर्नुको पछाडिको कारण भनेको अहिले मधेस केन्द्रित 4 दल मध्ये 3 दलका अध्यक्षहरूको गृह जिल्ला त हो। जस्तै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, नेपाल सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो र अर्को चाहिँ मधेस पार्टीका अध्यक्ष महेन्द्र राय यादव। तिनै तीन पार्टीका चाहिँ राष्ट्रिय अध्यक्षहरूकै गृह जिल्ला भएकोले हामीले त्यहीबाट धावा गर्न खोजेको र हामीले चाहिँ विशाल आमसभाको बीचमा हाम्रो पार्टीका वरिष्ठ नेताले विशेष मधेस राष्ट्रिय भेलाको उद्घाटन गर्नुभयो र त्यहीबाट हामीले धावा बोल्ने काम गर्यौं र यो हामीले चाहिँ मधेस संवाद जागरण कार्यक्रमलाई चाहिँ सुरुवात गरिसकेका छौं। हामीले त्यहाँ कार्यक्रम गरेको कारणले अहिले तराई मधेसमा आम जनताहरू यो बन्द हडतालको विरुद्धमा चाहिँ अहिले सडकमा उत्रिनु भएको छ। हिजो मात्रै महोत्तरीको बर्दिवास, सर्लाहीको हरिवनमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ यो बन्दको विरुद्ध उत्रिनु भयो। उनीहरूले चाहिँ वीरगंजमा चाहिँ यो एकदम निर्णायक आन्दोलन 3 दिने भनेको थियो, त्यसमा जनताको सहभागिता भएको छैन। यसले एउटा अवेरनेस ल्याउने काम, जागरण, पुनर्जागरण ल्याउने काम गरेको छ। अहिले युवा संघ नेपालका कार्यकर्ताहरू 18वटा चाहिँ मधेस, तराई मधेस केन्द्रित जिल्लाहरू जुन छन् त्यसमा परिचालित हुनुभएको छ र हामीले यो 2 महिनाको अवधिभित्र तराईमा पूर्ण रूपमा शान्ति हुनेछ, स्थिरता हुनेछ र तराई चाहिँ समृद्धिको बाटोतर्फ अगाडि जानेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र त्यो अनुसार हामी अगाडि बढेछौँ।
जस्तो सर्लाही हरिवनमा भएको भेलामा चाहिँ मधेसका चाहिँ अगुवा कार्यकर्ताहरू युवा संघका आएका थिए।
हजुर।
खास गरी मधेस आन्दोलनको विषयमा युवा संघका मधेसमा बसेर काम गर्ने कार्यकर्ताहरूको भावना के रहेछ?
होइन, उहाँहरूको भावना भनेको पहिलो कुरो भनेको मधेसमा सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा धेरै असमानताहरू छन्। ती असमानताहरूलाई अन्त्य गर्नको निम्ति पार्टीले, पार्टीका जनसंगठनहरूले प्रभावकारी भूमिका खेल्नु पर्यो भन्ने पहिलो कुरो। दोस्रो कुरो भनेको अहिले यहाँ भ्याकुम रहेको कारणले यहाँ मधेस केन्द्रित दलका नेता कार्यकर्ताहरू हुने, अरू चाहिँ हाम्रो नेतृत्व नआएको कारणले यो भ्याकुममा चाहिँ चलखेल गर्ने काम र भ्रम फिजाउने काम गरेका छन्। खास गरेर नागरिकताको सम्बन्धमा अङ्गीकृत नागरिक चाहिँ ले कुनै पनि पदमा उम्मेद्वार हुन नपाउने, सांसद हुन नपाउने, मन्त्री हुन नपाउने भनेर भ्रम फिजाएका छन् र संविधानकै विषयमा पनि व्यापक भ्रम फिजाएका छन्। कम्ती पार्टीको केन्द्रीय नेतृत्व आएर यी भ्रमहरूलाई चिर्ने काम गर्नु पर्यो। युवा संघ नेपाल जुन ढङ्गबाट आयो यसको निम्ति हामी चाहिँ युवा संघ नेपालप्रति हामी गर्व पनि गर्छौँ यसका सदस्य भएको कारणले, र युवा संघ नेपाललाई धन्यवाद पनि छ भनेर पार्टीका स्थानीय नेताहरूले नि त्यो भन्ने कुरो गर्नु हो। खास गरेर अरू पार्टी नपुगेको कारणले उनीहरू भ्रम फिजाउने र इनोसेन्ट ब्ल्याकमेलिङ गरिरहेका छन्। त्यहाँ चाहिँ तराईका जनताहरूलाई जब हामी गइसकेपछि यी सबै कुराहरू बुझाइसकेपछि जनताहरूमा एक खालको चाहिँ नयाँ रक्त सञ्चार भएको छ र उहाँहरूको खास गरेर कुरा भनेको तराई मधेसको विकासको निम्ति सरकारले विशेष आर्थिक प्याकेज घोषणा गर्न नै अगाडि बढ्नु पर्यो, सरकारले ती खालका योजना नै ल्याउनु पर्यो। अर्को कुरा भनेको राज्यको पहुँच एकदम छिटो छरितो ढङ्गबाट हुनु पर्यो र अहिलेका कुराहरूको बारेमा चाहिँ बुझाउने र चाहिँ संगठनका कमिटीहरूलाई चुस्त दुरुस्त बनाउनको निम्ति केन्द्रले अभियान चलाओस् तराई मधेसमा भन्ने उहाँहरूको चाहिँ अनुरोध हो।
जस्तो अब मधेसमा बसेका मधेसी जनताले भोगिरहेको समस्या र पीडा एकातिर होला, खास गरी तपाईँको पार्टी कार्यकर्ताहरूले र नेताहरूले मधेसमा भोगिरहेका समस्या चाहिँ कस्तो रहेछ, उनीहरूको पीडा के छ?
होइन, उहाँहरूको पीडा र तराई मधेसका जनताले भएको पीडाहरू भनेको एउटै हो। खास गरेर त्यहाँ चाहिँ अहिले पनि सामाजिक रूपमा धेरै असमानता छ। बोक्सी प्रथाको नाममा दिशा खुवाइन्छ, दहेजको नाममा चाहिँ महिलालाई चाहिँ जलाउने काम, यस्ता खालको असमानता त्यहाँका चाहिँ सामन्तवादीहरूले गरेका छन्। त्यसको नेतृत्व नै राजेन्द्र महतोहरूले गरेका छन्, महन्त ठाकुरहरूले गरेका छन्, महेन्द्र राय यादवले गरेका छन्। र होइन, अब त्यो प्रवृत्ति उनीहरूले त्यो भएको कारणले नै अहिले यो चाहिँ कथित आन्दोलन गरेका हुन्। र हाम्रो पार्टीका कार्यकर्ताहरूको कुरा भनेको चाहिँ नेतृत्व आउनु पर्यो र नेतृत्वले चाहिँ हामीलाई अलिकति चाहिँ जागरण ल्याउने काम गर्नु पर्यो। यो भ्याकुम रहने स्थिति भयो र काठमाडौँमा बसेर अभिव्यक्ति दिनुभन्दा कम्तीमा चाहिँ भूगोलमै आएर चाहिँ यहाँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने काम पनि गर्नु पर्यो भन्ने कुरो हो। अर्को भनेको विकासमा हामी अलिकति पछाडि पर्यौँ। राज्यले चाहिँ विशेष प्याकेजका प्रोग्रामहरू सञ्चालन गर्नु पर्यो र हाम्रो सरकार छ भन्ने कुरा आम जनतालाई अनुभूति हुने ढङ्गबाट काम गर्न पर्यो भन्ने हो।